नेपालीको आवाज। नेपाली साहित्य संस्कृतिको पहिचान, भाषा अनि गीत सङ्गीतको विश्वव्यापी हाम्रो अभियान। नेपाली साहित्य संस्कृतिको पहिचान, भाषा अनि गीत सङ्गीतको विश्वव्यापी हाम्रो अभियान। भाषा अनि गीत सङ्गीतको विश्वव्यापी हाम्रो अभियान। रेडियो हिमालय, रेडियो हिमालय, रेडियो हिमालय, रेडियो हिमालय।
रेडियो हिमालय.com सुनेर बसिरहनुभएका संसारभरका मेरा प्रिय श्रोता महानुभावहरूमा हार्दिक स्वागत अभिवादन छ। म बुद्धि विश्वकर्माको। रेडियो हिमालय.com नेपाली भाषा, साहित्य, संगीत र संस्कृतिको विश्वव्यापीकरण अभियान हो। हामी काठमाडौँबाट बोलिरहेका छौं। कामका सिलसिलामा, अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर प्रवासमा रहनुभएका नेपालीहरूलाई नेपालसँग जोड्न, भाषा साहित्यसँग जोड्न, संस्कृतिसँग जोड्न हामी 24 घण्टा तपाईहरूको सेवामा छौं। यो रेडियो हिमालय.com को बिहानी प्रसारण सेवा हो। अब कार्यक्रम काव्य सरिता अन्तर्गत एकजना काव्य शिल्पीसँगको कुराकानी लिएर हामी उपस्थित भएका छौं। रेडियो हिमालय.com प्रसारण भइसकेपछि प्रवासमा बस्ने धेरै नेपालीहरूसँग हाम्रो भेटघाट हुने गर्दछ। कोही गीत गाउनुहुन्छ, कोही साहित्य कर्ममा हुनुहुन्छ, कोही समाजसेवामा हुनुहुन्छ, कतिले त वैचारिक सङ्घ सङ्गठनहरू चलाएर नेपालको राजनीतिक आन्दोलनलाई साथ र सहयोग दिने काम पनि गरिरहनु भएको छ, कति त्यहाँ बसेर व्यापार व्यवसायहरू पनि गरिरहनु भएको छ। त्यसैमध्येका एकजना हुनुहुन्छ प्रमोद अमात्य। प्रमोद अमात्यसँग बोलचाल भएको धेरै दिन भएको छैन, गनेर 4 दिन जति मात्रै भयो होला। तैपनि उहाँको कार्य अनुभव र उहाँको फरासिलो बानी व्यवहारले म उहाँसित निकै नजिक भएको छु। प्रमोद अमात्य यतिखेर क्यालिफोर्नियाको राजधानी साक्रामान्टो सहरमा बस्नुहुन्छ र त्यहाँ बस्न लाग्नु भएको चाहिँ उहाँ 8 वर्ष जति मात्रै भयो र त्यहाँको सरकारी जागिरे हुनुहुन्छ। उहाँ पेसाले इन्जिनियर हुनुहुन्छ। प्रमोद अमात्य जन्मनु भएको नेपालको ललितपुर जिल्ला, काठमाडौँभित्रको ललितपुर जिल्लाको पाटन ढोकामा हो। तैपनि प्रमोद अमात्यका बुवा शिक्षक हुनुभएका कारणले उहाँले बाल्यकालमै नेपालका सबै भागहरू घुम्नु भएको छ। त्यसले गर्दा मैले हाँसो मजाकमा भनेको पनि थिएँ, तपाईँ त काठमाडौँको रैथाने नेवार, तर नेवारी बोली आएन नि। अनि उहाँले मलाई यी सबै कुराहरू सेयर गर्नुभएको थियो। निकै मिठो बोल्ने र अलि हाँसी मजाक गर्न रुचाउने प्रमोद अमात्यसँग आजको कार्यक्रममा हामी उहाँका केही कविताहरू पनि सुन्नेछौँ, केही मुक्तकहरू पनि सुन्नेछौँ अनि देश देशावर घुम्दै घुम्दै अमेरिकाको सरकारी जागिरसम्म पुग्दाखेरिका उहाँका केही अनुभवहरू पनि सुन्नेछौँ। उहाँले नेपालमा धेरै ठाउँमा काम गर्नुभयो, प्राइभेट जागिर पनि खानुभयो, सरकारी जागिर पनि खानुभयो, नेपालका ठुला ठुला दात्री संस्थाले चलाएका प्रोजेक्टहरूमा पनि उहाँले काम गर्नुभयो। प्र्याक्टिकल एक्सन, UNDP, इटीको लगायतका थुप्रै सङ्घ संस्थाहरूमा उहाँले काम पनि गर्नुभयो। घुम्दै घुम्दै अहिले अमेरिका पुग्नुभयो र त्यहाँ पनि सरकारी जागिरमै हुनुहुन्छ। त्यसले पनि प्रमोद अमात्य एउटा खुबी भएको मान्छे हो भनेर भन्दा अतिशयोक्ति नहोला। यतिखेर उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई सहयोग गर्छु। नमस्ते,
नमस्ते जी।
आराम हुनुहुन्छ?
ठिक छ।
एउटा गीत छ कि रामकृष्ण ढकालको, यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु। तपाईँ बाल्यकालमा पूर्वमा चाहिँ वीरगञ्ज, विराटनगर हुँदै अब धेरै ठाउँहरूमा घुम्नुभयो, फेरि काठमाडौँ आएर नि विभिन्न चाहिँ नि दात्री संस्थाहरू, नेपाल सरकारका विभिन्न चाहिँ नि विभागहरूमा काम गर्नुभयो, अहिले फेरि अमेरिका पुग्नु भएको छ। अझै घुम्छु जस्तो लाग्छ कि लाग्दैन कि अब रोकियो यात्रा?
खै अब कामको हिसाबले त यात्रा रोकिएको जस्तै जस्तै भइसक्यो।
अब त्यो खै त्यो इनर्जी रहेन जस्तो छ। तैपनि होइन, मौका मिल्यो भने घुमिन्छ होला।
अब यस्तो भयो कि शारीरिक रूपमा त्यो इनर्जी त नहोला, तर मन चाहिँ चञ्चलै छ अहिले पनि। तपाईँको बोलीले त्यसै भन्छ।
मन त अब सबैको त्यस्तै हुन्छ होला होइन, मन बुढो हुँदैन।
मैले तपाईँको फोटो पनि हेरेँ कि अलि सानसानो गाँठीको हुनुहुँदो रहेछ, अनि एकदम मिठो बोल्ने अनि प्रष्ट आवाज। एउटा ऊ छ नि, केस सेतै फुले पनि काया कलिलै छ, बाहिर रुखो देखे पनि मन त मलिलै छ भने जस्तो
हजुर हजुर हो।
है। गनेर कति वर्ष भयो युएस बस्न लाग्नु भएको चाहिँ सबै ठाउँ गरेर?
अमेरिका आएको चाहिँ म 11 वर्ष भयो। म 2004मा आएको हो। पहिला चाहिँ सुरुमा आउँदा म भर्जिनिया स्टेटमा बसेको थिएँ, वासिङटन डिसीमा मेरो काम थियो, एउटा ठुलो आइएनजिओमा काम गर्थेँ। अहिले चाहिँ यता क्यालिफोर्निया आएछु, क्यालिफोर्निया गभर्मेन्टमा काम गर्छु।
अनि तपाईँ त एउटा दक्ष जनशक्ति नेपालको हकमा भन्ने हो भने अझ तपाईँ त त्यहाँ त पानी सेक्टरमा काम गर्नु हुँदो रहेछ। काठमाडौँमा हामी पानी पिउन नपाएर, पानीको व्यवस्थापन ठिक नभएर अहिले पनि समस्यामा छौँ। तपाईँ जस्तो एउटा दक्ष जनशक्ति क्यालिफोर्निया सरकारले आफ्नो पानी सेक्टरमा राखेर तपाईँलाई काम पनि दिइराखेको छ। तपाईँको आवश्यकता त नेपालमै थियो नि।
हुन त म वास्तवमा पढ्न गएको, इन्जिनियरिङ पढ्न गएको पनि पानीकै लागि हो। हामीलाई चाहिँ कर्णाली योजनाको लागि भनेर 50-50 जवानको 5 ब्याच चाहिँ इन्डिया पठाएको थियो रुड्की युनिभर्सिटी, अहिले चाहिँ आइआइटी रुड्की भन्छ। र त्यो ब्याचमध्ये म सेकेन्ड ब्याचको हो। तर अब खोइ हामीले हाम्रो जीवनमा त्यो कर्णाली आयोजना देख्ने हो कि होइन चाहिँ थाहा छैन। अब त्यो कर्णाली योजना चाहिँ मेटेरियलाइज भएन, नत्र पानीको त धेरै सम्भावना भएको देश हो नेपाल। र क्यालिफोर्नियाको पानीको व्यवस्थापन संसारमै राम्रो मानिन्छ। यहाँ चाहिँ प्रत्येक वर्ष यो चिनियाहरू, चाइनिजहरू चाहिँ आएर हेर्न आउँछन्, यो प्रोजेक्ट कस्तो छ, कसरी गरिरहेछन्, यत्रो चाहिँ सिस्टम कसरी चलाउँदा रहेछन् भनेर चाहिँ प्रत्येक वर्ष विदेशीहरू आएर हेर्ने गर्छन्। पानीमा नेपालमा धेरै सम्भावना छ र मुख्य कुरो अब भिजनको हो। र हामी चाहिँ अलि यो सकारात्मक सोच राख्नुपर्छ, हुन्छ होला कुनै दिन। अब अहिले चाहिँ गाह्रो साह्रो परिरहेछ, त्यो चाहिँ हो।
तपाईँको उमेर गनेर 54 वर्ष भइसकेछ। पाटनमा जन्मनुभयो, देश देशावर घुम्नुभयो, सिक्नुभयो, सिकाउनुभयो। एउटा समृद्ध देश अमेरिकाको एउटा चाहिँ सरकारी जागिरेका रूपमा त्यहाँको पानी व्यवस्थापन पनि गर्नुभयो। अब आफ्नै देशको व्यवस्थापनमा लाग्नुपर्छ कि क्या हो जस्तो लाग्दैन कहिलेकाहीँ यसो साँझ साँझ पख यसो बाहिरतिर घुमफिर गर्दा टोलाउँदा?
त्यो विचार चाहिँ जहिले पनि लाग्छ, त्यो सुरुमा आउँदादेखि लाग्छ। र यो मलाई लाग्छ यो विचार चाहिँ प्राय सबैलाई लाग्छ होला। र हामी यसो भेटघाटमा कुरा गर्दा यी कुराहरू गर्छौँ। र अर्को एउटा चाहिँ अलि उता बसेर अलि सोच्न नसकिने चाहिँ के छ भने यता आएपछि देशको माया झन् बढी लाग्दो रहेछ, देशलाई झन् धेरै सम्झिने रहेछ, साथीभाइ सम्झिँदो रहेछ, त्यो चाहिँ हुँदो रहेछ, त्यो चाहिँ हो।
तपाईँलाई अहिले सबै चिज पुगेको छ। त्यसो त नेपालमा पनि नपुग केही थिएन। नेपालका ठुल्ठुला आइएनजिओहरूमा तपाईँले काम गर्नुभयो, सरकारी सेवामा पनि गर्नुभयो। भौतिक रूपमा तपाईँलाई नपुग्दो केही छैन। तर आत्मिक शान्ति भनेको चाहिँ के रहेछ?
त्यो चाहिँ अब खै त्यो उमेरले पनि अलिकति हुने हो कि, त्यो अलि उमेर हुँदा दौडिनै मन लाग्छ, त्यसरी दौडियो, यता दौडियो उता दौडियो, अनि त्यो दौडमै हराउने मान्छे। अनि अब अरू थोकको अलिकति यताउता थाहा पनि नहुने, किनभने दौडमा मात्रै व्यस्त भएकोले त्यो दौड अलिकति कम भएपछि त्यो चाहिँ आत्माले खोजेको कुरो, मनभित्रैदेखि गर्न मन लागेको कुरो गर्न मन लाग्दो रहेछ। मलाई लाग्छ यो मेरो यो साहित्यमा रुचि पनि त्यही प्रोसेसको एउटा चाहिँ फेज हो जस्तो लाग्छ मलाई।
अस्ति तपाईँले मलाई एउटा मेसेज लेख्नुभयो, रेडियो हिमालय सुने निकै खुसी लाग्यो भनेर तपाईँले एउटा मेसेज लेख्नु भएपछि हामी बीचको कुराकानी अलि बाक्लियो र आज यो तपाईँको एकदमै व्यस्त समयको थोरै समय हामीले पायौँ। यो हाम्रा लागि सौभाग्यको कुरा नै हो भनौँ। तपाईँसँग धेरै चिजहरू छन् लिनुपर्ने। एकातिरबाट हेर्दाखेरि देश देशावर घुमेको एउटा मान्छे जोसँग धेरै अनुभवहरू छ, धेरै चिजहरू उसले देखेको छ। अर्कोतिरबाट हेर्दाखेरि विकासे सङ्घ संस्थाहरूमा काम गरेको मान्छे जसले नेपालको विकासका सम्भावनाहरूलाई पनि टेवा पुर्याउन सक्छ। फेरि अर्कोतिरबाट हेरियो भने एउटा समृद्ध देशको चाहिँ नि एउटा इन्जिनियर जसले त्यो समृद्ध देशलाई अझै समृद्ध बनाउन लागिराखेको छ, जोसँग समृद्धिको एउटा चाहिँ एउटा सपना पनि छ। र अर्कोतिरबाट हेर्दाखेरि तपाईँ केही लेख्नु पनि हुन्छ, तपाईँका केही गीतहरू पनि छन्, केही मुक्त कविताहरू पनि तपाईँको मैले युट्युबमा अन्य ठाउँहरूमा पनि देखेँ, केही प्रकाशनहरू पनि भएका रहेछन्। सबैतिर हेर्दाखेरि तर आज सबै कुराहरू गर्नु त नभ्याइएला। अब तपाईँसँग केही चाहिँ मुक्तक र कविताको कुरा गर्छौँ। कहिलेबाट लेख्न सुरु गर्नुभयो?
यो लेख्न, यो प्रकाशन गर्ने हिसाबले लेखेको त धेरै भएको छैन। धेरै वर्ष अगाडि म पढेको स्कुल, म चाहिँ पाटनको श्रीचण्डी विद्याश्रममा पढेको हो र हामी यो पूर्व विद्यार्थीहरूले स्कुलको चाहिँ स्वर्ण जयन्ती मनाउने विचार गऱ्यौँ र त्यसमा चाहिँ एउटा स्मारिका निकाल्ने कुरा भयो र त्यो स्मारिका चाहिँ निकाल्ने सन्दर्भमा म चाहिँ त्यसको सम्पादक थिएँ। त्यसपछि अरू फट्टफुट्ट एक दुईवटा पत्रिकाहरूमा चाहिँ आइरहन्थ्यो र अमेरिका आएपछि चाहिँ मैले अलिकति यो ब्लगहरू लेख्न थालेँ, आर्टिकलहरू लेख्न थालेँ। त्यो चाहिँ 10-15वटा मेरो ब्लग चाहिँ mysansar.com आयो। र त्यसपछि हालसालै 2 वर्ष जति मात्रै भयो मैले यो मुक्तक लेख्न थालेको। त्यो पनि अब कसरी भन्दाखेरि यो साथीभाइहरू भेट हुँदा रमाइलो गर्दाखेरि कोही गीत गाउने, कोही नाच्ने, कोही जोक भन्ने, कोही के गर्ने, कोही के गर्ने, आफूलाई केही पनि गर्न नआउने, अनि के गर्ने भनेर सोच्दा अनि मलाई चाहिँ अलिक साहित्यमा पहिलादेखि यो रुचि भएकोले यो कविताहरू सुनाउन थालेँ मैले। कहिले अब फुपी शेरचनको, कहिले हरिभक्त कटवालको, कहिले उपेन्द्र सुब्बाको सुनाएपछि अनि मान्छेले मन पराए, कोही कोहीले त यो त ओरिजिनल भन्दा पनि तिमीले सुनाएको मिठो रहेछ भनेपछि म अलिकति हौसिएँ र अनि आफैले पनि त्यो साहित्यभन्दा पनि अलि रमाइलोको लागि यसो अब लेखियो। त्यो रमाइलोको लेख्दा लेख्दै एक दुईवटा आफूलाई पनि मनपर्ने यो लेखियो।
तपाईँले त्यो स्मारिकाको सम्पादन गर्नुभयो, पछि कामनामा पनि तपाईँका केही रचनाहरू प्रकाशन भए। कामना पत्रिका नेपालको एउटा जेठो पत्रिका हो, जसले पछि दैनिक पनि चलायो समाचार पत्रका रूपमा, र त्यसमा प्रकाशन भएका तपाईँका रचनाहरूले पनि तपाईँलाई एउटा ऊर्जा दियो। अब पछिल्लो समय तपाईँले लेखेका केही मुक्तकहरू र कविताहरू सुन्न मन छ हामीलाई, अहिले सम्भव छ?
हजुर, यो अमेरिकामा अलि यसो रमाइलो गर्ने भनेर मैले एउटा यस्तो रमाइलो, म चाहिँ अलि हँसिलो रसिलो भन्न रुचाउँछु यसलाई। हँसिलो रसिलो एउटा कविता छ। यो चाहिँ यो अमेरिकामा बस्ने नेपालीहरूको सन्दर्भमा र उहाँहरूको लागि हो यो कविता हो। मेरो यो कविताको शीर्षक चाहिँ नेपालीलाई अमेरिकामा। नेपालीलाई अमेरिकामा बस्नुको मजै अर्को, अफिसमा बसी घरिघरि फेसबुक हेर्नुको मजै अर्को, फेसबुकको फोटो हेर्दै नहेरी लाइक गर्नुको मजै अर्को, नेपालीलाई अमेरिकामा बस्नुको मजै अर्को। स्टोरमा, पसलमा भनेको स्टोरमा कुपन भिडाई सपिङ गर्नुको मजै अर्को, क्रेडिट कार्डमा ऋण चढाई सामान थुपार्नुको मजै अर्को, नेपालीलाई अमेरिकामा बस्नुको मजै अर्को। कस्कोमा, कस्को भन्ने एउटा ठुलो होलसेल पसल छ अमेरिकामा, कस्कोमा एउटै स्याम्पल दोहोऱ्याई तेह्राई खानुको मजै अर्को, एउटै सामान किन्दै फिर्ता गर्दै गर्नुको मजै अर्को, नेपालीलाई अमेरिकामा बस्नुको मजै अर्को। जमघटमा, त्यो पार्टी डिनरहरूमा जमघटमा मार्गारिटा पिउनुको मजै अर्को, त्यही जमघटमा बलिउड डान्स गर्नुको मजै अर्को, नेपालीलाई अमेरिकामा बस्नुको मजै अर्को। अमेरिकामा बसी नेपालको कुरा काट्नुको मजै अर्को, नेपालका नेताहरूलाई गाली गर्नुको मजै अर्को, नेपालीलाई अमेरिकामा बस्नुको मजै अर्को। यस्तै रमाइलो लेख्छु म चाहिँ प्राय।
अमेरिकामा नेपालीलाई बस्नुको मजै अर्को। तपाईँले यो मज्जाको कुरा गरिरहँदा यो भन्नुको मज्जा हो अथवा यो साँच्चैको मज्जा छ अमेरिकामा?
यो चाहिँ अब कसै कसैलाई मजै छ यो, अब होइन, अब कसै कसैलाई चाहिँ साह्रै दुःख छ। मैले अब धेरै नेपालीहरू भेटेको छ जसले चाहिँ घामै देखेको छैन, बिहान झिसमिसेमै निस्किन्छन्, राति अबेरसम्म काम गर्छन् र फर्किन्छन्, फेरि त्यही दोहोरिन्छ त्यही दोहोरिन्छ होइन। धेरै सङ्घर्षहरू चाहिँ अब नेपालीहरूले गरिरहेका पनि छन् र मजा पनि छ। जो प्रोफेसनल्ली जो काम गरिरहेका छन् तिनीहरूलाई मजा पनि छ। नेपालीहरू ठुलो ठुलो चाहिँ पदमा पुगेको देखेछु, यो प्राइभेट सेक्टरमा पनि माथि माथि पुगेको, सिइओ भएको, यो के भन्छ तपाईँले भाइस प्रेसिडेन्ट भएको, यो इन्जिनियरिङ सेक्टरमा पनि माथि गएको, राम्रो राम्रो ठुल्ठुलो कम्पनीमा गुगलमा काम गरेको, एप्पलमा काम गरेको, त्यस्तो छ। नेपालीहरूले प्रगति गरेको छ। यो आजकल चाहिँ अब यो व्यापारिक क्षेत्रमा पनि प्रगति गर्दैछ। सङ्घर्ष गर्न चाहिँ डराउनु हुँदैन। इमान्दारितापूर्वक काम गर्यो भने चाहिँ विकास गर्ने, अगाडि बढ्ने सम्भावना छ। र अलिकति पोजिटिभली लिने हो भने मजै छ।
तपाईँको यो कविता अघि मैले युट्युबमा पनि हेरेँ, युट्युबमा हेरेर म एक्लै पनि हाँसेँ र तपाईँको त्यो वाचन गर्ने शैली अनि ती सबै कुराहरूले एक किसिमको आकर्षित पनि गर्यो मलाई। अब तपाईँको मुक्तक सुन्ने बेला आएको छ।
हजुर, यो मुक्तक चाहिँ यो अलिकति सिरियस, अघि तपाईँले भन्नुभयो नि यो देश तपाईँले कति सम्झनुहुन्छ के भन्ने कुरा, त्यही सम्बन्धी छ। मुक्तक सुरु गरौँ।
हुन्छ, सुरु गरौँ।
टाढा टाढा परदेशमा देशको याद आउँछ, टाढा परदेशमा देशको सम्झना आउँछ, आफ्नाको यादले घरिघरि घचघच्याउँछ, आफ्नाको यादले घरिघरि घचघच्याउँछ, गाह्रो साह्रो पर्दा उता, गाह्रो साह्रो पर्दा उता यता बसेर, गाह्रो साह्रो पर्दा उता यता बसेर, केही गर्न नसक्नुको, केही गर्न नसक्नुको पीडाले मन रुवाउँछ, केही गर्न नसक्नुको पीडाले मन रुवाउँछ। यो साँच्चै यो चाहिँ मलाई आफैलाई फिल भएर लेखेको हो। यो चाहिँ लेख्नका लागि मात्रै लेखेको होइन, यो चाहिँ मेरो फिलिङ नै हो।
अब यसपछि तीनवटा जति लगातार सुनाइदिनु होला।
हजुर, अब चाहिँ यो हँसिलो रसिलो म सुरु गर्छु। यो हँसिलो रसिलो सुरु गर्न चाहिँ एउटा डिस्क्लेमर भन्नु मन लाग्छ। यो हाम्रो मुक्तकमा म चाहिँ यो नेपाल मुक्तक प्रतिष्ठानको चाहिँ आजीवन सदस्य पनि हो र त्यसका चाहिँ अध्यक्ष यो कोनेजी हुनुहुन्छ। उहाँले चाहिँ यो मुक्तक सुनाउँदा एउटा भन्नुहुन्छ कि यो चाहिँ मेरो लेखाइ मात्र हो, भोगाइ होइन भनेर। मलाई त्यो चाहिँ खुब मनपर्छ। मेरो पनि यस्तै हो, यो चाहिँ लेखाइ मात्रै हो, भोगाइ चाहिँ होइन। त्यसैले अब हँसिलो रसिलो सुनौ त्यसो भए। उहिले उहिले करके हेराइले फसायो, उहिले करके हेराइले फसायो, बोल्दै नबोली मुस्कुराएर जलायो, बोल्दै नबोली मुस्कुराएर जलायो, फरक यति मात्र हो प्रिय, फरक यति मात्र हो प्रिय, नबोलेर उहिले, नबोलेर उहिले, अहिले हरदम बोलेरै सतायो, अहिले हरदम बोलेरै सतायो।
अर्को मुक्तक छ,
हजुर हजुर।
तिम्रो चोक गल्ली चहार्नुको मजै अर्को, तिमी हिँड्ने बाटो ढुक्नुको मजै अर्को, तिम्रो चोक गल्ली चहार्नुको मजै अर्को, तिमी हिँड्ने बाटो ढुक्नुको मजै अर्को, नसा लागिसक्यो, नसा लागिसक्यो अब त प्रिय तिम्रो, नसा लागिसक्यो अब त प्रिय तिम्रो, तिम्रो यादमा पिउनुको झन् मजै अर्को, तिम्रो यादमा पिउनुको झन् मजै अर्को। अर्को छ, अर्को पनि यस्तै यो हँसिलो रसिलो छ। सरकारले कहिल्यै नगरेको कार्य गरे कसो होला, सरकारले कहिल्यै नगरेको कार्य गरे कसो होला, एउटा अचम्मको नयाँ कर थपे कसो होला, यो भन्दा बेस कुनै पनि कर हुँदै हुँदैन, यो भन्दा बेस कुनै पनि कर हुँदै हुँदैन, श्रीमतीको कर करमा कर लगाए कसो होला, श्रीमतीको कर करमा कर लगाए कसो होला।
भनेपछि त यो तीनवटा मुक्तकहरू चाहिँ तपाईँको आफ्नो जीवनसँग मेल खाँदैनन् भनेर भन्नुभयो। यो भन्नुको अर्थ त बल्ल बुझियो नि, भाउजूले अलिक कराउनु हुँदो रहेछ, त्यहाँ नजिकबाट कर्के नजर लाउँदै हुनुहुन्छ कि क्या हो?
यसलाई डिस्क्लेमर चाहिँ दिनुपर्छ, यो लेखाइ मात्रै हो, यो रमाइलोको लागि।
श्रोताहरू, हामी यतिखेर रेडियो हिमालय .com कार्यक्रम काव्य सरितामा काव्यशिल्पी प्रमोद अमात्यसँग यो दोहोरो बातचित गरिरहेका छौँ। उहाँ यतिखेर क्यालिफोर्नियाको साक्रामान्टो सहरबाट बोल्दै हुनुहुन्छ। क्यालिफोर्नियाको राजधानी हो त्यहाँ र क्यालिफोर्निया सरकारको इन्जिनियरका रूपमा, पानी इन्जिनियरका रूपमा त्यहाँ उहाँले काम गरिरहनु भएको छ र धेरै कार्य अनुभवहरू, विकासे कामका अनुभवहरू प्रमोद अमात्यसँग छ। प्रमोद अमात्य जतिको मान्छेलाई नेपालमा अड्याउन सकेको भए नेपाल बन्थ्यो। अरू यस्ता धेरै प्रमोदहरू प्रवासमा छन् जसले समृद्ध देशलाई अझै समृद्ध बनाउन लागिरहनु परेको छ। त्यो उनीहरूको व्यवस्था हो र हामी उनीहरूसँग बात गरेर हाम्रा मान्छेहरू संसारमा यसरी बसेका छन् भनेर नेपालबाट एक किसिमको न्यानो महसुस मात्र गर्नु परेको छ। यो मात्र होइन, प्रमोद अमात्य राम्रो लेख्नुहुन्छ र उहाँको यो वाचन गर्ने शैली र अलि ठट्यौली पाराले धेरैलाई आकर्षित गर्ने पनि गर्दछ। तपाईँका एउटा कविता सुन्यौ, चारवटा जति मुक्तक सुन्यौ, अब फेरि एउटा कविता सुन्न मन छ, सम्भव छ?
हजुर,
हुन्छ, सुरु गर्नुहोस्।
यो कविता चाहिँ अलि व्यङ्ग्यात्मक छ। मेरो कविताको शीर्षक छ मेरा काका साह्रै बाठा। मेरा काका साह्रै बाठा, टोल छिमेकका धेरै टाठा। मेरा काका साह्रै बाठा, टोल छिमेकका धेरै टाठा। बाहिर कुरा राष्ट्रवादको छाट्ने, बाहिर कुरा राष्ट्रवादको छाट्ने, घरमा हिन्दी टिभी मात्र खोल्ने। राष्ट्रिय पोसाक दौरा सुरुवाल भन्ने, आफू भने सधैँ टाई सुटमा ठाटिने। मेरा काका साह्रै बाठा। कसैलाई चिम्से त कसैलाई धोती भन्ने, आफू जस्तालाई मात्र नेपाली मान्ने, अरूलाई दक्षिणले छिन बनाएको ठान्ने, आफू भने छिक्न दिल्ली नै सोध्ने। मेरा काका साह्रै बाठा। सोच र सोचाइ, सोच र सोचाइ खण्ड खण्डको राख्ने, देश भने अखण्ड चाहियो भनी माग्ने, डाडु पन्यौ दुवै आफूसँगै राख्ने, अवसर सबै समान, अवसर सबै समान भनी टाट्ने। मेरा काका साह्रै बाठा, टोल छिमेकका धेरै टाठा। मेरा काका साह्रै बाठा। यो कविता, यो अलिकति व्यङ्ग्यात्मक कविता भयो।
मेरा काका साह्रै बाठा, यो काका त धेरै पो छन् त हौ नेपालमा है यस्ता काकाहरू।
यस्ता काकाहरू छन्।
अब अघि एकजना दाजुले मलाई भन्नुहुन्थ्यो कि के काका भन्नु र यिनलाई त डाकै नै भन्न पाए हुन्थ्यो भन्नुभएको थियो। तपाईँलाई यो पाटनको के के कुराको याद आउँछ? पाटन ढोकातिर यसो हामी कहिलेकाहीँ त्यहाँ एउटा शेर्पा दिदीको चिया पसल छ, त्यहाँ चिया खान पुग्छौँ। हामी यतिखेर पाटनबाट नजिकै छौँ। पाटनका के के कुराहरूको अलि बढी याद आउँछ यहाँलाई चाहिँ?
मलाई यो यसपालि चाहिँ त्यो पाटनको दरबार स्क्वायरमा जुन दुईटा मन्दिर चाहिँ त्यो यसरी चाहिँ होइन ढल्यो, यसरी त्यो के भन्छ सम्मय भयो, त्यो तस्बिर देखेर साह्रै मन छोयो। त्यस्तै अब त्यो मङ्गल बजारको त्यो धारा छ जुन ढुङ्गे धारा, त्यसको माथिको त्यहाँ जुन पाटी छ त्यो पनि यस्तो सम्मय भयो। ती कुराहरू चाहिँ देख्दा साह्रै त्यो एक किसिमले त्यो मन साह्रै भरिएर आयो। अब त्यता हिँडिरहेको देखिरहेको, अब त्यो हुन्जेल त्यहाँ हिँडुन्जेल केही पनि त्यस्तो केही लागेन होइन, त्यसको अब महत्त्व जानिएन भनौँ या के भनौँ, तर त्यो अहिले नदेख्दा साह्रै मन छोयो। र अरू कुरा त अब आफू हुर्केको ठाउँ, त्यो टोल, त्यो गल्ली, त्यो चोक, साथीभाइहरू होइन, त्यहाँको अब त्यो हलुवाई पसल, त्यो तपाईँले अब कतिको चाख्नु भएको छ, त्यो छोइला, त्यो आलु अचार, त्यो ती कुराहरू मिस गर्छु म। अब त्यहाँको ढुङ्गे धारा, त्यो ढुङ्गे धारामा म चाहिँ एक ताका दिनदिनै चाहिँ नुहाउन जान्थेँ, प्रत्येक दिन ढुङ्गे धारामा गएर नुहाउने, पानी पर्दा पनि छाता ओढेर नुहाउन जाने, अनि त्यसलाई सफा गर्ने आफैले, एउटा हामी ग्रुप थियौँ, त्यो ढुङ्गे धारा सफा गर्ने, त्यस्तो कुराहरू थियो।
हजुर।
अब सायद ती छ कि छैन, के भयो थाहा छैन। ती कुराहरू एकदम सम्झन्छु म चाहिँ, साथीभाइलाई एकदम मिस गर्छु।
तपाईँले यो कुरो भनिरहँदा तपाईँको टोलतिर चल्ने गीतहरू हुन्छ नि, पुराना नेवारी गीतहरू, राजमती त भइहाल्यो, त्यसै अरू अरू पनि पुराना भाकाहरू, तपाईँ एउटा नेवारी समुदायको मान्छे भएको नाताले पनि कुनै एउटा सानो नेवारी गीतको पुरानो धुन एउटा केही गुनगुनाउन सक्नुहुन्छ अहिले?
गीत गाउने कुरामा चाहिँ म एकदम पछाडि।
ए हजुर हजुर।
मलाई गीत गाउने कुरामा बाथरुममा पनि गीत गाउन नसक्ने मान्छे म। यसो टेबल मात्रै तालमा बजाऊ, त्यो बिटमा बजाऊ भन्यो भने बजाउन नसक्ने। सङ्गीत र स्वरमा चाहिँ जिरो। अब मलाई चाहिँ पाटनको धुन त यो गीत त होइन, तर त्यो मच्छिन्द्रनाथ तान्दा त्यहाँ चाहिँ त्यो धिमे बाजा हुन्छ, त्यो धिमे बाजा लगनखेल, त्यो मच्छिन्द्रनाथको रथ लगनखेल पुगेपछि त्यहाँ चाहिँ धिमे बाजाको समूह हुन्छ, ब्यान्ड जस्तो टोल टोलको हुन्छ।
आहा, हो हो हो।
त्यो चाहिँ त्यो 8वटा टोलको एकै ठाउँमा जम्मा हुन्छ र त्यो 8वटा टोलको 8वटा ब्यान्डले एउटै तालमा त्यो बाजा बजाउँछ। त्यो चाहिँ मलाई जहिले पनि गजब लाग्छ। त्यो कहिलेकाहीँ म युट्युबमा पनि हेर्छु, त्यसले जहिले पनि छुन्छ मलाई। अरू बाजाले भन्दा पनि त्यो धिमे बाजाले र त्यो बाँसुरीको जुन त्यो एउटा ब्यान्ड जस्तो हुन्छ त्यो समूह, त्यसले चाहिँ जहिले पनि त्यो छुन्छ। त्यो धिमे बाजामा त गीत हुँदैन, तर त्यो जुन त्यो ताल हुन्छ त्यो तालले चाहिँ साह्रै नै छुन्छ मलाई।
ढुङ्गे धारामा संसारै तिमीलाई नै मन पर्यो संसार सारामा भने जस्तो संसारका धेरै ठाउँहरू घुम्नुभयो, समृद्ध देशमा पानीकै काम गरिरहनु भएको छ, पानीलाई कसरी व्यवस्थित गर्ने भनेर लागिरहनु भएको छ। तैपनि पाटनको त्यो ढुङ्गे धारा, जुन ढुङ्गे धारामा पानी आएको बेलामा छातै ओढेर पनि नुहाउनु भयो, त्यसको अहिले पनि याद आउँछ। सायद यादहरू भनेकै पछि का साथीहरू हुने गर्दछन्। प्रमोद अमात्यले धेरै भावनाका कुराहरू पनि गर्नुभयो। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। प्रमोद सर, अब हजुरको एउटा कविता र तीनवटा जति मुक्तक सुन्छौँ अनि बिदा हुन्छौँ।
हजुर हुन्छ, म एउटा यो गीत सुनाउँछु। यो चाहिँ यो मैले जम्मा दुईटा गीत लेखेको छु। एउटा चाहिँ बिआरटी नेपाल होइन खसखस.com प्रकाशित भएको छ।
हजुर।
यो चाहिँ अर्को गीत हो। यो गीत चाहिँ मैले अब लेखेको, अब सङ्गीत नजान्ने मान्छेले लेखेको, सङ्गीतमा के भन्छ रुचि भएको, सङ्गीत सुन्ने मान्छे हो, तर त्यो के भन्छ त्यो ज्ञान नभएको, सङ्गीतको ज्ञान चाहिँ नभएको, त्यो के पनि नबुझ्ने भएकोले अब यो कस्तो भएको छ कुनी। यो मेरो गीतको शीर्षक छ जीवनको हर यात्रामा। जीवनको हर यात्रामा, जीवनको हर यात्रामा साथ तिमी हिँड्नु, जीवनको हर यात्रामा साथ तिमी हिँड्नु, उकाली र ओह्रालीमा हात तिमी दिनु। जीवनको हर यात्रामा साथ तिमी हिँड्नु, उकाली र ओह्रालीमा हात तिमी दिनु। कहीँ कतै हराए भने, कहीँ कतै हराए भने खोज्न तिमी आउनु। कहीँ कतै बिराए भने माफ तिमी दिनु। लड्न खोजे कतै भने थाम्न तिमी आउनु। हिँड्दा हिँड्दै थाके भने, हिँड्दा हिँड्दै थाके भने सुस्ताउँदा आउनु। जीवनको हर यात्रामा साथ तिमी हिँड्नु, उकाली र ओह्रालीमा हात तिमी दिनु। हरियाली बसन्तमा, हरियाली बसन्तमा रम्न तिमी आउनु। प्रेमको अङ्गालोमा तिमी आउनु। जीवनको हर यात्रामा साथ तिमी हिँड्नु, उकाली र ओह्रालीमा हात तिमी दिनु। उकाली र ओह्रालीमा हात तिमी दिनु। अब चाहिँ मुक्तक यो भूकम्पको छ। यो भूकम्पको चाहिँ त्यो बेला अब भूकम्प गइरहेको र ठुलो भूकम्प गइसकेपछि परकम्पको चाहिँ सिलसिला चलिरहेको बेलामा अब मान्छेहरू अलि त्रसित थिए। पहिला त अलि धेरै आउने परकम्प, त्यसपछि चाहिँ कम्तीमा एउटा आउने थियो। एउटा नआएसम्म मान्छेलाई खानै नरुच्ने, खाना खाँदै आउने हो कि सुतिसकेपछि आउने हो कि, अनि एउटा परकम्प आएपछि चाहिँ अब चाहिँ सकियो भन्ने यस्तो बेलाको यसलाई पनि अलि रमाइलो हिसाबले लेखाएको छु। तिम्रो चाल र तालले कायल भएछु, तिम्रो चाल र तालले कायल भएछु, तिम्रो झट्का र धक्काले घायल भएछु। तिम्रो चाल र तालले कायल भएछु, तिम्रो झट्का र धक्काले घायल भएछु। नसा लागेछ प्रिय भुकु, भूकम्प भनेको नसा लागेछ प्रिय भुकु तिम्रो, कहिल्यै आउँछौ तिमी भनी कुर्न पो थालेछु, कहिल्यै आउँछौ तिमी भनी कुर्न पो थालेछु। यो अर्को दुईटा चाहिँ अलिकति यो व्यङ्ग्यात्मक छ, एउटा चाहिँ यो अलिकति राजनीतिक छ। मुक्तक। पटकेलाई जिताएर चुनाव, पटकेलाई जिताएर चुनाव देश किन भन्छ र, गधालाई नुहाउँदैमा गाई कहाँ बन्छ र। पटकेलाई जिताएर चुनाव देश किन भन्छ र, गधालाई नुहाउँदैमा गाई कहाँ बन्छ र। दिल्ली दरबारका दासहरू नेता बनेपछि, दिल्ली दरबारका दासहरू नेता बनेपछि, माटो र मुलुकको व्यथा कहाँ सुन्छ र, माटो र मुलुकको व्यथा कहाँ सुन्छ र। अर्को पनि अलि यो अलिक व्यङ्ग्यात्मकै छ। अर्को मुक्तक। व्यापार नै धर्म छ कसैको, व्यापार नै धर्म छ कसैको, धर्मको पनि व्यापार छ कसैको। व्यापार नै धर्म छ कसैको, धर्मको पनि व्यापार छ कसैको। शिक्षाको खेती गर्छन् कोही, शिक्षाको खेती गर्छन् कोही, नैतिकताको दोकान छ कसैको, नैतिकताको दोकान छ कसैको।
क्या बात! तपाईसँग कुराकानी गरेर एकदमै खुसी लाग्यो। यतिखेर जेके जगतले एउटा मेसेज तपाईँलाई लेख्नु भएको छ यो स्याटल वासिङटनबाट, र उहाँले लेख्नु भएको छ, नेपालीलाई अमेरिकामा रहनुको मज्जै अर्को, प्रवासमा बसी नेपाली हुनुको गर्व गर्नुको मज्जै अर्को, युट्युबमा विदेशी गीत सङ्गीत सुन्नु र हेर्नुभन्दा त रेडियो हिमालयबाट प्रमोदज्यूको कविता सुन्नुको मज्जै अर्को भनेर लेख्नु भएको छ उहाँले हाम्रो प्रसारण सुनेर।
धन्यवाद उहाँलाई।
त्यसै गरी पोर्चुगलबाट वरिष्ठ पत्रकार जो केही समयदेखिबाट त्यहाँ हुनुहुन्छ, काभ्रे पोस्ट दैनिकका संस्थापक र रेडियो एबीसी काभ्रेका संस्थापक दाजु आर्यल श्रमजीवीले पनि आजको कार्यक्रम निकै आनन्दले सुनिरहेको छु, प्रमोद दाईलाई सम्झना छ भनेर लेख्नु भएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। कार्यक्रमको अन्तिमतिर आइसक्यौँ। We गोपालको गीत जस्तो भन्ने कुरो कति थियो मनभित्रै रह्यो, परेलीका डिलोबाट आँसु झरिरह्यो। दाइसँग फेरि हामी बस्दै गरौँला, यहाँका हाँसी मजाकका कविताहरू पनि सुन्दै गरौँला। आजलाई समय दिनुभयो, धन्यवाद। अन्तिममा श्रोताहरूका लागि केही भनिदिनुहोस्।
सबैले अब भाषा संस्कृति होइन, बाहिर बसिरहनु भएको छ, अब देशमै बसिरहनु भएको छ, उहाँहरूले जुन देखाउनु भएछ प्रेम, त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ, मलाई आफूलाई चाहिँ रमाइलो लाग्छ। र यो रेडियो हिमालयले जुन यो कार्यक्रम गरिरहेको छ, जसरी उहाँहरू लागि पर्नु भएको छ एक किसिमको अभियान जस्तै, यसले चाहिँ हामी नेपाली भाषी संस्कृति सबैलाई चाहिँ अगाडि बढाउनमा र सबैलाई उहाँहरूले भन्ने गरे जस्तो एक ठाउँमा जोड्नमा चाहिँ मद्दत गर्छ जस्तो लाग्छ।
यति नै।
अब सबैलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरी तपाईँलाई बुद्धिजीलाई म धेरै धन्यवाद दिन चाहन्छु, उहाँले चाहिँ मलाई यहाँ मौका दिनुभयो।
हस्, धन्यवाद। यतिखेर हाम्रो प्रसारणमा प्रमोद अमात्य क्यालिफोर्नियाबाट हुनुहुन्थ्यो। पेसाले इन्जिनियर, तर कहिलेकाहीँ यसो चाहिँ अर्को पाटोबाट सम्झिँदा एकजना हास्य कलाकार जस्तो पनि। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। कार्यक्रम सुन्दा सुन्दै अथवा सुनिसकेपछि तपाईँका मनमा केही कुरा लागेका छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल आइडी रहेको छ radiohimalayanepal@gmail.com। अब यसपछि पनि radiohimalaya.comबाट निरन्तर रूपमा गीत सङ्गीत, 9 बजे समाचार, 9 बजेपछि प्रवासका गीतहरू र 10 बजेपछि लोकगीत र लोक साहित्यका कार्यक्रम सुसेली सुन्न सक्नुहुनेछ। अहिलेको प्रसारणबाट भने म बुद्धि विश्वकर्मा यो गीत छोड्दै बिदा हुन्छु। हवस् त, नमस्ते।
छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश। छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश। जोगाई राख्नु देशको झन्डा जतनले सिलाई, बढाउँदै जानु जातिको शान नलागोस् कहिले ठेस। छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश। जहाँ रहे नि सुखी रहनु जोगाउनु भाषा र भेष।
बजाइराख्नु छातीमा सधैँ आफ्नो प्यारो देश। छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश। जोगाउनु भाषा र भेष, जोगाउनु भाषा र भेष।
तपाई सुनिरहनु भएको छ रेडियो हिमालय.com।